नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा पहिलो खबर लिएका छौँ। अनुसन्धानमूलक समाचार प्रसारण गर्नुहोस् मन्त्री भण्डारी। नेपाल टेलिभिजन कर्णाली प्रदेश ब्युरो कार्यालयको आज सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले उद्घाटन गर्नुभएको छ। रेडियो नेपाल प्रदेश प्रसारण केन्द्र सुर्खेतको प्राङ्गणमा नेपाल टेलिभिजनको ब्युरो कार्यालयको उद्घाटन गर्दै मन्त्री भण्डारीले सरकारका सञ्चार माध्यमलाई साझा रूपमा विकास गरी जनतालाई भरपर्दो सूचना प्रवाह गराउन प्रदेश हरेक स्तरबाट सहयोगका लागि तयार रहेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशमा प्रचुर सम्भावना रहेकोले यहाँको भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति विरुद्ध उभिएर विकास र समृद्धिको माहौल बनाउन सतैभन्दा खोज तथा अनुसन्धानमूलक समाचार प्रसारण गरिदिन आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेन्द्र विष्टले नेपाल टेलिभिजनलाई नागरिकसँग सिधा जोड्नका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी विकास तथा समृद्धिसँग केन्द्रित गर्न प्रादेशिक संरचना अन्तर्गत प्रदेश कार्यालय सुर्खेतमा विस्तार गरिएको जानकारी दिनुभयो। त्यस्तै नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाले देश सङ्घीय संरचनामा गएसँगै नेपाल टेलिभिजनले आफूलाई अझ बढी जनतामुखी र जवाबदेहिता वहन गर्न ब्युरो कार्यालय विस्तार गरिएको बताउनुभयो। कार्यक्रममा सुर्खेतका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेल, वीरेन्द्रनगर नगरपालिकाका उपमेयर मोहनमाया ढकाल, नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रका प्रमुख विजय वर्मा, नेपाल टेलिभिजनका व्यापार शाखा प्रमुख राजकुमार छेत्री, रेडियो नेपाल प्रदेश प्रसारण केन्द्र सुर्खेतका प्रमुख जानकी शरण शाह, सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर रावत लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा अर्को खबर रहेको छ, सुर्खेतका दुई पानी उद्योगमा सिलबन्दी। सुर्खेतमा सञ्चालित भएका दुईवटा पिउने पानी उत्पादन गर्ने कम्पनी सिलबन्दी भएका छन्। खाद्य निरीक्षक भेषबहादुर थापाको नेतृत्वमा गएको अनुगमन टोलीले मध्यपश्चिम वाटर एन्ड वेभरेज इन्डस्ट्री प्राली औद्योगिक क्षेत्र सुर्खेत र Deuti Darshan water and beverage industry प्राली पिपिरा सुर्खेतमा सिलबन्दी गरेको हो। मापदण्ड विपरीत सञ्चालन गरेकोले गुणस्तरीय पानी उत्पादन नभएकोले उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने भएको हुँदा पानी उत्पादन गर्ने कम्पनीमा सिलबन्दी गर्नु परेको खाद्य निरीक्षक भेषबहादुर थापाले बताउनुभयो। पिउने पानी सम्बन्धी निर्देशिका 2074 बमोजिम मापदण्ड पूरा गरेर कानुनी सुचारूका लागि निवेदन दिएमा पुनः अनुगमन गरी कम्पनी सञ्चालन गर्न दिने निरीक्षक थापाको भनाइ थियो। मध्यपश्चिम वाटर एन्ड वेभरेज इन्डस्ट्री प्राली औद्योगिक क्षेत्र सुर्खेतले उत्पादन गरेको पानीको जारभित्र केही दिन अघि मात्रै झिङ्गा फेला परेको थियो। अनुगमनका क्रममा अनुज्ञापन पत्र नवीकरण नगरेको, फुड ग्रेडको बोतल जार र बिर्को प्रयोग नभएको, पानी प्रशोधन कक्षको भुइँ तथा भित्तामा सजिलै सफा गर्न मिल्ने टायल वा सामग्री प्रयोग नगरेको, कामदारको व्यक्तिगत सफाइमा समेत ध्यान दिएको जस्ता मापदण्ड पूरा नगरेकोले कम्पनी सञ्चालनमा रोक लगाउनु परेको बताइएको छ। अनुगमनमा जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रतिनिधि, वीरेन्द्रनगर नगरपालिका, नापतोल विभाग कार्यालय, उपभोक्ता हक हित संरक्षण मञ्च तथा पत्रकार समेतको उपस्थिति रहेको थियो। कार्यक्रममा अर्को खबर रहेको छ, हुम्लाको रुगाखोकी प्रभावित क्षेत्रमा हेलिकप्टरबाट औषधि र चिकित्सक। मौसमी रुगाखोकी प्रभावित हुम्लाको ताजाकोट गाउँपालिकामा कर्णाली प्रदेश सरकारले हेलिकप्टरबाट औषधि र चिकित्सक पठाएको छ। आइतबार बिहान नेपाली सेनाको हेलिकप्टरबाट दुई फ्लाइटमा औषधि र चिकित्सक पठाएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। सङ्घीय सरकारको समन्वयमा छिट्टै टोली पठाउन सकियो। हुम्ला सिमीकोटमा रहनुभएका उहाँले भन्नुभयो, अब त्यहाँको स्वास्थ्य समस्या छिट्टै समाधान हुन्छ होला। सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशनालयबाट डाक्टर टेकराज भट्टराई, डाक्टर केएन पौडेल र केशव अधिकारी, एकजना प्यारामेडिक्स, निर्देशनालयका कर्मचारी श्याम आचार्य र ल्याब टेक्निसियनको टोली प्रभावित क्षेत्रमा पुगिसकेको निर्देशक डाक्टर रिता भण्डारीले बताउनुभयो। टोलीले आजै उपचार सुरु गर्नुका साथै ल्याब परीक्षण गरी रोगको निदान गर्नेछ उहाँले भन्नुभयो। आवश्यकता अनुसार थप चिकित्सक र औषधि पनि पठाइनेछ। सुर्खेतबाट गएको टोली 3-4 दिन प्रभावित क्षेत्रमा बस्नेछ। थप समय बस्नुपर्ने भएमा रोटेसन मिलाएर अरू चिकित्सक पठाइने निर्देशक भण्डारीले बताउनुभयो। 3 साता अघि फैलिएको मौसमी रुगाखोकीले हालसम्म 9 जनाको मृत्यु भइसकेको छ भने करिब 300 जना बिरामी छन्। ताजाकोटको वडा नम्बर 1 मा जिमाना र काँडा गाउँ तथा वडा नम्बर 2 को मैला, तोलीबाडा र खड्कीबाडामा प्रकोप देखिएको छ।
कार्यक्रममा यस्तै हामीले अर्को खबर लिएका छौँ। कर्णालीका मुख्यमन्त्री शाहीको गुनासो, सङ्घले हामीलाई हेप्यो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सङ्घीय सरकारले कर्णालीलाई हेपेको आरोप लगाउनु भएको छ। मुख्यमन्त्री शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले भेरी बबई आयोजनादेखि नागमा रारा सडक कालोपत्रे सम्बन्धमा आफूलाई हेपेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले गएको वैशाख 1 गते घोषणा गर्नुभएको थियो नागमा रारा सडक कालोपत्रेका लागि बजेट विनियोजन गर्ने, तर उहाँले भनेअनुसारको बजेट नै आएन, न त योजनामा नै बजेट उहाँले पार्नुभयो। मुख्यमन्त्री शाहीले भेरी बबई प्रभावित क्षेत्रका जनतालाई उचित क्षतिपूर्ति दिनुपर्ने, आयोजनाको स्वामित्व कर्णाली प्रदेशले पाउनुपर्ने, यहाँका स्थानीय तहको लगानी गर्ने ग्यारेन्टी गर्नुपर्ने र प्रभावित क्षेत्रका जनतालाई तत्काल लाल पूजा वितरण गर्नुपर्ने माग प्रधानमन्त्री ओली सामु राख्नुभएको थियो। तर यी मागलाई प्रधानमन्त्री ओलीले खारेज गरिदिनु भएको छ। प्रधानमन्त्री ओलीले कर्णालीको हेर्ने दृष्टिकोण त्यति नै सकारात्मक भएन, मुख्यमन्त्री शाहीले भन्नुभयो। पृथ्वीनारायण शाहको पालादेखि प्रचलन अहिले पनि कायम रहेको मेरो ठम्याइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको बैशाख 1 गते रारामा रारा कर्णाली पर्यटन वर्ष 2075 को उद्घाटनको बेला घोषणा गरेर विभिन्न विकास आयोजनामा संघीय सरकारको पनि व्यवस्था देखिएको मुख्यमन्त्री शाहीको ठम्याइ छ। कम्तीमा प्रधानमन्त्री ओलीले घोषणा गर्नुभएको नागमा रारा सडक कालोपत्रे गर्न आवश्यक बजेटको व्यवस्था गरिदिएको भए कर्णालीमा पर्यटकको सम्भावना थप बढ्ने थियो। मुख्यमन्त्री शाही भन्नुहुन्छ, हिल्सा जमुना सडकको अवस्था पनि नाजुक छ। हामीलाई यी दुई पूर्वाधार निर्माण गरिदिएको भए समृद्ध कर्णाली बनाउन सहज हुने थियो। मुख्यमन्त्री शाही कतिपय सडक अहिले पनि संघीय सरकार मातहतमा नै भएका कारण आफूहरूले विकास गर्न नसकेको बताउनुहुन्छ। अहिले पनि अधिकांश सडकहरू संघीय सरकारसँग छन्। उहाँ भन्नुहुन्छ, प्रदेश सरकारले चाहेर पनि ती सडकमा लगानी गर्न सक्ने अधिकार नै छैन। यसैबीच मुख्यमन्त्री शाहीले भेरी बबई बहुद्देश्यीय आयोजनाबाट 48 मेगावाट बिजुली पाउनै पर्ने दावी गर्नुभएको छ। कर्णालीकै पानी हो, कर्णालीमै आयोजना बन्दैछ, मुख्यमन्त्री शाहीले भन्नुभयो। कर्णालीका जनताले के पाउने भन्ने कुरा पहिले नै तय हुनुपर्छ। हामीलाई बिजुली दिए पुग्छ। उहाँले यसबारेमा संघीय सरकारसँग प्रदेश सरकारले स्पष्ट माग राखेको बताउनुभयो। हामी हाम्रो अडानबाट टसमस भएका छैनौँ। उहाँ भन्नुहुन्छ, प्रदेश सरकारको मागको सुनवाई संघीय सरकारले सुनवाई गर्नेमा हामी विश्वस्त छौँ। मुख्यमन्त्री शाहीले अधिकार प्राप्तिको लडाईँमा कर्णाली प्रदेश सरकार सदैव अग्रमोर्चामा रहने बताउनुभयो। हामी पहिले मागेर अधिकार प्राप्त गर्नेछौँ, उहाँ भन्नुहुन्छ, तर संघीय सरकारले हामीलाई अधिकार नदिए लडाईँको विकल्प छैन। खबर दिनभरकोमा आजको लागि अन्तिम खबर लिएका छौँ, खेल खबर। नेपालले जित्यो एसिसी U16 क्रिकेटको उपाधि। नेपालले एसिसी U16 पूर्वी क्षेत्रीय क्रिकेटको उपाधि जितेको छ। डिफेन्डिङ च्याम्पियन समेत रहेको नेपालले मलेसियालाई फाइनलमा 59 रनले पराजित गर्दै जितेको हो। थाइल्यान्डमा सम्पन्न खेलमा 141 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको मलेसियाले 34.5 ओभरमा सबै विकेटको क्षतिमा 81 रन मात्र बनाउन सकेपछि नेपालले सहज जित हात पारेको हो। मलेसियाका 3 खेलाडी बाहेक अन्य खेलाडीले दोहोरो अङ्क समेत बनाउन सकेनन्। उसका लागि मोहम्मद हजिक एमानले 18 र वान मोहम्मद आजमले 16 रन बनाउनु भएको थियो। त्यस्तै जिनेन्द्र मुरेलीले 14 रन बनाउनु भएको थियो। 21.5 ओभरमा 7औं विकेट गुमाएको मलेसियाले 8औं विकेटका लागि मोहम्मद हजिक एमान र जितेन्द्र मुरलीले पारी सम्हाल्नु भएको थियो। एमान र मुरलीले 28 रनको साझेदारी गर्दै मलेसियालाई उकास्ने कोसिस गर्नुभएको थियो, तर हजिक एमान आउट भएसँगै मलेसिया थप दबावमा आएको थियो। मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालका दीपक बोहरा र विशाल कुमार पटेल चम्किनु भएको थियो। विशालले 4 विकेट लिँदा दीपकले 3 विकेट लिनुभएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 35 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो। नेपालका लागि प्रशान्त महतले सर्वाधिक 40 रन बनाउनु भयो। त्यस्तै दीपक बोहराले 23, विशाल विक्रम केसीले 17 र निखिल कुमार सिंहले 13 रन बनाउनु भयो भने अन्य खेलाडीले राम्रो रन बनाउन सकेनन्। राम्रो रन बनाउन।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।